नमस्कार सबैजनालाई, स्वागत छ सबलाई सन्जु ट्रेडमा। आज मार्च 29 र आज मार्च 29मा चाहिँ हामीले मार्केटमा 71 पोइन्टको गिरावट चाहिँ देखेको छौँ है। एकदमै ह्युज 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 फल चाहिँ आज मार्केटमा हामीले देखेको छौँ है, विथ 15 अर्बको भोल्युम। आज एकदमै बढी होपफुल चाहिँ भइरहेको थियो है गएको दिनहरूमा पनि। आज सन्डे त मार्केट राम्रो बढ्छ, राम्रो राइजहरू आउँछ, एकदम हल्टै हुन्छ भन्ने तरिकाको एकदमै बढी मार्केट होपफुल चाहिँ भइरहेको थियो। बट आज सबैले रङ प्रुभ गर्दै आज मार्केट एकदमै ठुलो फल चाहिँ आएको छ है। के तरिकाको सेलिङ नै आएको छ भन्न सकिन्छ है। आज कोहीले प्रोफिट बुकिङहरू केही चल्छ भन्ने मलाई पनि लागिरहेको थियो है इनिसियल फेजहरूदेखि नै, बट केही राइजमा गएर है, केही हायर प्राइसहरू सस्टेन गरेर त्यतातिर गएर चाहिँ प्रोफिट बुकिङहरू हुन्छ भन्ने मैले चाहिँ एक्सपेक्टेसन राखिरहेको थिएँ है। बट इनिसियल फेजहरूदेखि नै यसरी नै ऱ्यापिड फल चाहिँ मैले आफै पनि सोचिरहेको थिएन र कसैले पनि सोचेको चाहिँ थिएन होला आज मार्केटमा यो तरिकाको फलहरू आउँछ भनेर चाहिँ। 71 पोइन्टको फल अलमोस्ट हामीले इन्ट्राडे लोहरू कुरा गर्छौँ भने त 76 77 पोइन्टसम्मको आज कम्प्लिट फल चाहिँ देखेको थियो है। कुनै पनि पोइन्टमा गएर हामीले एउटा राम्रो बायर्सहरू है, बायरहरूको एउटा हेभी इङ्गेजमेन्टहरू त्यस्तो चाहिँ देखेन हामीले कुनै पनि लेभलहरूमा है। लाइक कुनै स्टकहरूमा चाहिँ त्यो थियो है, लोवर साइडहरूमा एउटा राम्रो डिमान्डहरू यति तल आइसक्यो खान्छु भन्ने तरिकाले चाहिँ बसिरहेको थियो। बट एक्टिभ बाइङ साइड पार्टिसिपेसनहरू चाहिँ हामीले मार्केटहरूमा खासै देखेको चाहिँ छैन। त्यस्तो आज आएर यो पोइन्टमा गएर है र आजको जस्तो दिनमा 71 पोइन्टले मार्केट यसरी फल हुने एउटा राम्रो कुरा पनि होइन। सेक्टर वाइज कुराहरू गर्छ भने चाहिँ आज सबै सेक्टरहरूमा यही तरिकाको नै इम्प्याक्ट छ है। कमर्सियल ब्याङ्कको 2.78%ले घटेको छ। अलमोस्ट सबै सेक्टरहरूमा सेम यही इम्प्याक्ट चाहिँ परेको छ है। इन्डेक्सलाई नै रेप्लिकेट गर्ने तरिकाको डेभलपमेन्ट ब्याङ्कमा झन् धेरै, फाइनेन्समा झन् धेरै है। हाइट पावरहरू चाहिँ अलिकति मार्केटहरूभन्दा कम चाहिँ घटेको छ, बट सेम इम्प्याक्ट है। सबैमा एउटा एकदमै ठुलो इम्प्याक्ट चाहिँ परेको छ है। र मार्केट यसरी घट्दाखेरि स्टकहरू र सेक्टरहरू राम्रो पुसहरू जाने, राम्रो एउटा हायर साइडमा पार्टिसिपेट गर्ने भनेको त एकदमै रेयरली देख्ने हो। सो आज देखेको चाहिँ छैन हामी। सो केही ढिलो नगरेर चाहिँ हामी हाम्रो चार्टतिर जाउँ है। डिटेल कुराहरू चाहिँ यतै नेप्सेतिरै गरौँ, चार्टहरू नै हेरेर। आज चाहिँ मार्केटले के प्रुभ गरेको छ भनेपछि रिटेलरहरूको जुन एउटा एक्सपेक्टेसन छ त्यो चाहिँ मार्केटले कहिले पनि मिट गर्दैन भन्ने तरिकाको चाहिँ प्रुफ गरेको छ है। सबै होपफुल भएको थियो, आज एकदमै ठुलो फल चाहिँ आएको छ। अब मेन क्वेसन भनेको अब के गर्ने त भन्ने हो है। यतातिर आएर सबैले पोर्टफोलियोमा स्टकहरू चाहिँ होला, यहाँ लोवर साइडहरूतिर किनेको मान्छेहरूको पनि पोर्टफोलियोमा चाहिँ स्टक होला, अब हायर साइडतिर किनेको मान्छेहरू पनि पोर्टफोलियोमा स्टकहरू छ। अब माथिको एरियाहरू रिस्कै चाहिँ थियो, बट अहिलेको जुन माहौलहरू क्रिएट भइरहेको छ त्यो अनुसारले चाहिँ अलिकति रिस्क लिइदिइहाल्ने पो हो कि है भन्ने तरिकाको एउटा सिनेरियो पनि यो लेभलहरूमा पनि क्रिएट भएको चाहिँ थियो है, नभएको चाहिँ होइन। बट आज यसरी फल भएको देखेर चाहिँ सबैलाई प्यानिक चाहिँ बनाएको छ है। यतातिर होल्ड गरिरहेको पनि केही तरिकाको प्यानिक भएको छ भनेपछि माथितिर पोजिसनहरू होल्ड गरिरहेको त झन् अलिकति एउटा फरक तरिकाको है, अझ बढी प्यानिक चाहिँ भइरहेको हुन्छ। सो आज फल कुराहरूको पोजिटिभ नेगेटिभ साइडहरू चाहिँ कुराहरू गरौँ है। फर्स्ट अफ अल पोजिटिभ कुराहरू के गर्न सकिन्छ भने चाहिँ आज यसरी फल भएको छ, अब ग्याप फिल ग्याप फिल भन्ने कुराहरू गर्नु भएको होला है। बट म चाहिँ त्यस्तो ग्याप फिलहरूलाई त्यस्तो धेरै इम्पोर्टेन्सहरू चाहिँ दिँदैन। त्यस्तो पोजिटिभ एस्पेक्टहरू आज त्यस्तो धेरै देखिरहेको पनि छैन। द्याट अब तपाईँहरू स्टकहरू होल्ड गरिरहेकोलाई एउटा पोजिटिभ एस्पेक्ट चाहिँ के गर्न सकिन्छ भने चाहिँ यतातिर अब नबेच्ने पो हो कि भन्छु म चाहिँ पर्सनली है। पोजिटिभ साइड कुर्नको लागि केही अब भोलि आज यसरी फल भएको मार्केटहरू भोलि पनि हामीले इनिसियल फेजहरूमा एउटा फल नै एक्सपेक्ट गरिन्छ है। आज यसरी भोलि मार्केट खुल्न साथ मार्केट एकदमै कुदेर गइहाल्ने त्यो तरिकाको एक्सपेक्टेसनहरू चाहिँ मैले पर्सनली चाहिँ राखेको छैन है। इनिसियल फेजहरूमा आज हामीले मार्केटहरूमा केही ड्रपहरू चाहिँ देख्यौँ भनेपछि भोलिको इनिसियल फेजहरूमा पनि हामीले केही तरिकाको फलहरू चाहिँ एक्सपेक्ट गर्न चाहिँ सक्छौँ है। अलिकति तलतिर अलिकति इनिसियल फेजहरूमा फल, त्यही फलले अब भोलिको मार्केटहरूमा चाहिँ कुन तरिकाको मुभहरू आउँछ भनेर डिसाइडहरू चाहिँ गर्ने हो। सुरुको फल एकदम एग्रेसिभ भयो भनेपछि चाहिँ भोलि पनि हामीले अलिकति ठुलै तरिकाको रेड क्यान्डलहरू चाहिँ हेर्न सकिन्छ है। बट म चाहिँ के एक्सपेक्ट गरिरहेको छु भने चाहिँ भोलि केही न केही तरिकाको हायर हाई फर्मेसनहरू चाहिँ हुने है। कोहीले अब किन्नु भएको छैन है, बाई गर्नुभएको छैन भने चाहिँ यसो फलहरूमा कममा पनि इन्ट्राडेहरूमा चाहिँ केही हायर हाईको फर्मेसनहरू चाहिँ कुर्नु है। भोलि इनिसियल फेजहरूमा फल हुन्छ भने पनि, सरी, इनिसियल फेजहरूमा केही फल हुन्छ भने पनि फल इनिसियल फेजको फलहरू हुने र त्यो फलपछि एउटा राइज है जहिले पनि आउँछ। जस्तो आज पनि फल आयो राइज आयो, फल आयो राइज आयो, फल आयो राइज आयो है। कुनै पनि पोइन्टहरूमा गएर चाहिँ एउटा हायर हाई फर्मेसनहरू हुन सक्ने तरिकाको है, एउटा हायर लोको फर्मेसनहरू चाहिँ कुनै पनि पोइन्टहरूमा चाहिँ देखिएन। बट भोलि है आज चाहिँ एक्सेसिभ फल नै भएको छ मार्केटहरू। भोलि कुनै पनि पोइन्टहरूमा गएर फलहरू चाहिँ इनिसियल फेजहरूमा एउटा फल चाहिँ एक्सपेक्ट गर्न सकिन्छ है। त्यो फल पछिको जुन राइजहरू आउँछ त्यो राइजहरूमा चाहिँ अलिकति राम्रो स्ट्रेन्थ होस् र राइजहरूको स्ट्रेन्थ पछिको जुन रिटेस्टमेन्टहरू हुन्छ यसले यसरी लास्ट लोलाई प्रोटेक्ट गर्दै माथितिर एउटा लोहरू क्रिएट गर्छ है, हायर लोहरू क्रिएट गर्छ भने यस्तो बल्ल यो केसहरूमा चाहिँ केही रिस्कहरू चाहिँ लिने भन्छु है। म आफै पनि पर्सनल रिस्क लिन्छु होला यो केसमा। इनिसियल भोलि फर्स्ट आवरदेखि नै कुद्यो भने त अब एकदमै एकदम राम्रो कुरा भइगयो है। एक दिन प्यानिक मात्रै बनाएको रहेछ, फेरि नेक्स्ट डेबाट मार्केटहरू फेरि आफ्नो लयमा फर्क्यो भन्ने तरिकाले चाहिँ लिन सक्यो। बट यसरी फल भएको छ, फल भएर इनिसियल फेजहरूमा फल हुन्छ, त्यो पछि कुनै पनि पोइन्टहरूमा एउटा लोवर हाईहरू क्रिएट गर्छ भनेपछि यो फेजहरूमा चाहिँ म केही स्टकहरू चाहिँ किन्छु है। लिस्टहरू चाहिँ राखेको छ। अब भोलि अब कन्टिन्युस फल, अब यो तरिकाको प्याटर्नहरू भएन, अब कन्टिन्युस अब फलको फल अलिकति प्रिसाइसली नै गरौँ है। अब त्यो त फर्स्ट केस है, बाई साइडको लागि फर्स्ट केस। अब जबसम्म त्यो भएन तबसम्म चाहिँ फेरि बाई चाहिँ अलिकति होल्ड गर्नुपर्ने चाहिँ देखिन्छ अहिले है। फेरि हाई जान्छ, फेरि लो आउँछ, फेरि पनि एउटा आइरहेको फर्मेसनहरू, लोवर लोको फर्मेसनहरू, हाई लोवर हाई फर्मेसनहरू देखिँदै जान्छ भने जबसम्म यो प्याटर्नहरू देखिँदै जान्छ है इन्ट्राडेमा पनि, तबसम्म चाहिँ बाई साइड चाहिँ अलिकति रोक्नु नै पर्ने हुन्छ। र जब अलिकति माथितिर भोलि इनिसियल फेजहरूमा आए पनि लेट फेजहरूमा आए पनि एउटा केही न केही एउटा हायर लोको फर्मेसनहरू है, केही न केही क्यारेक्टरहरू चाहिँ मार्केटले चेन्ज गर्छ र त्यो चेन्ज गर्दाखेरि चाहिँ बाईहरू चाहिँ गर्न सकिन्छ है। इनिसियल फेजहरूमा फेरि पनि केही ड्रपहरू एक्सपेक्ट गर्न चाहिँ सकिन्छ। अनि एक दुई दिनको मलाई पर्सनल लागिरहेको है, मार्केटले देखाइरहेको कुराहरू चाहिँ होइन कि लागिरहेको कुरा चाहिँ केही दिन चाहिँ प्यानिकहरू चाहिँ हुने, त्यो पछि चाहिँ मार्केटहरूमा एउटा राम्रो रिभर्सल नै हुने। म त्यस्तो मार्केटहरूमा त्यस्तो बढी पेसिमिस्टिक चाहिँ भइसकेको छैन है, स्टिल अझै पनि होपफुल छु। र इनकेस मेरो साइडबाट अब सेल चाहिँ के हुन्छ भनेपछि अब यतातिर किनेको स्टकहरू पनि, अब मैले माथितिर पुरानो स्टकहरू होल्ड गरिरहेको स्टकहरू पनि मेरो सेल गर्ने क्राइटेरियाहरू पनि कुराहरू गरौँ है। अब फलहरू चाहिँ हुन्छ है, कुनै पनि मार्केटहरू त्यो यस्तै लिनियर फल यहाँ तल आउने त्यस्तो चाहिँ हुँदैन है। कुनै अब मोस्ट प्रोबेबली जोन भनेको कि पहिला एकचोटि खेलेर कुदेको रेन्जहरू है, तर तलैतिरको प्राइसहरू टेस्ट गर्नुपर्छ भन्ने चाहिँ छैन है। हायर लेभलहरूमा नै कुनै पनि पोइन्टहरूमा एउटा हायर अघि मैले जुन बाई साइड क्राइटेरियाहरू मिट गर्ने कुराहरू गरेको थिएँ है, त्यही लेभलहरूबाट चाहिँ पुस है। अब त्यो पुसहरू चाहिँ अब हित्तीबाट आउँछ भन्न चाहिँ सकिँदैन, अलिकति तलबाट आउन पनि सक्यो है, अझ अलिकति तल 2800 लेभलहरूबाट आउन पनि सक्यो। बट त्यो पुसहरू आएको बेला त्यो पुसले सस्टेन गर्दा त्यो पुसपछि है जुन कुनै लेभलहरूबाट पनि एकदम सेलरहरू वान साइडेड सेलरहरू जहिले पनि डाइल्युट चाहिँ हुन्छ है। त्यो सेलरहरू कम्प्लिट डाइल्युट भएको बेला चाहिँ भएपछि सानो एउटा बायर्सहरूले चाहिँ पुस गर्ने, त्यो बायर्सहरू आउँदाखेरि अब माथितिर पुस गर्न सक्दैन भनेपछि चाहिँ यो जुन राइजहरू हुन्छ है त्यो राइजहरू फेरि धेरै माथि यहीँ टेस्ट गर्न नजान पनि सक्छ है। अब मोस्ट प्रोबेबली अब यो ब्रेकडाउन गरेको लेभलहरूमा चाहिँ गइरहेको हुन्छ, which is 2900 है, 2900 लेभलहरू छन्। यसरी गएर यतातिर एकदमै विक है, एकदमै विक भएर यो मोमेन्टममा चाहिँ मैले जुन एक्जिस्टिङ स्टकहरू छ है या खातामा राखेको या यतातिर मैले जुन किन्छु भनिरहेको छु है स्टकहरू, त्यो स्टकहरू चाहिँ मैले राइजहरू सस्टेन गरेन भनेपछि मात्रै बेच्छु है। अब फलहरू आज एकदम ह्युज नै फलहरू आयो है, भोलि पनि यसरी फलहरू कन्टिन्यू हुन्छ भने मेरो साइडबाट बाई चाहिँ सेल चाहिँ हुँदैन है। एक्जिस्टिङ स्टकहरू चाहिँ बरु होल्ड गर्छु, केही समय लस हुन्छ भने लस टोलरेट गर्छु है। अलि मिड टर्म पर्सपेक्टिभले मार्केटहरूमा राम्रै देखेको हुनाले फलमा बेच्ने कुराहरू चाहिँ भएन, किन्ने कुराहरू क्राइटेरिया अघि मिट गरेपछि र इनकेस मैले बेचेँ भने पनि राइजहरू नआउँदासम्म चाहिँ बेच्दैन। राइजहरू आयो भनेपछि र त्यो राइजहरू सस्टेन नगर्ने है, राइजहरू त्यस्तो हेल्दी देखिएन, राइजहरूमा त्यस्तो स्ट्रेन्थहरू देखिएन भनेपछि म माथिको कुनै पनि लेभलहरूमा चाहिँ बेच्न रेडी चाहिँ हुन्छु है। बट त्यो राइज सस्टेन भएन भनेपछि मात्रै है। अहिले इनिसियल फेजहरूमा चाहिँ पोजिसनहरू होल्ड गर्ने र अलिकति आफ्नो हेरिरहेको स्टकहरूमा एउटा राम्रो प्याटर्नहरू फेरि पनि देखिन सुरु गरेपछि बाई साइड नै हेरिरहेको चाहिँ छु मैले है। सेल साइड चाहिँ विदाउट केही स्विङ है, केही अब माथि नै जाँदैन मार्केटहरू, केही एउटा लोवर हाईको डेली क्यान्डलहरूमा एउटा केही लोवर हाईहरू क्रिएट नहुँदासम्म है, अप्पर प्राइसहरू फेरि पनि स्विङलाई रिजेक्ट नगर्दासम्म चाहिँ म आफ्नो खातामा भएको स्टकहरू चाहिँ बेच्दैन है। सिम्पली त्यही नै छ प्लानहरू अहिलेसम्म। होला कि आज क्यान्डलहरू नराम्रो त नराम्रो बनेको है, त्यस्तो बुलिस हुन सकिने तरिकाको क्यान्डलहरू चाहिँ छैन है। अलिकति हायर साइडहरूभन्दा लोवर साइड नै हेर्न सकिने र केही गरेर मार्केटहरूमा एउटा राम्रो स्विङहरू आउँछ भने पनि त्यो स्विङहरू चाहिँ केही समयको लागि चाहिँ इन्भ्यालिडेट हुने है। माथि गए पनि फेरि सेलरहरूले अलिकति दबाएर तलतिर केही समय बिताएर फेरि पनि माथि जाने जस्तो चाहिँ आजको क्यान्डलले चाहिँ इन्डिकेट गरेको छ है। अब सिधै यसरी होइन है, सिधै अब यतातिर घटेको जस्तो गरेर फेरि सिधै यसरी माथि जाने भन्दा पनि एकचोटि यो तरिकाको प्याटर्नहरू चाहिँ देखाउन सक्ने पोसिबिलिटी चाहिँ बढी देखाएको छ है मार्केटले। यो तरिकाको एकचोटि फेरि माथि हल्का जब प्यानिक सेलहरू यसरी एकदमै रस सेलरहरू आएको मार्केटहरू चाहिँ जहिले पनि त्यस्तो धेरै चाहिँ टिक्दैन है, आइदर हायर साइडतिर अरू लोवर साइडहरूतिर है। यसरी फल भइरहेको छ भने पनि तलको लेभलहरूतिर बढी टेस्ट गर्दैन है, बढी टाइमहरू चाहिँ स्पेन्ड गर्दैन, बरु यो स्विङ सस्टेन गरेन भने चाहिँ बल्ल यो फेज चाहिँ अलिकति लामो चाहिँ हुन्छ है। सो त्यही नै हो अहिलेसम्मको प्लानहरू चाहिँ अलिकति टाइम बिताउन सकिने है, करेक्सनहरूमा चाहिँ अलिकति मार्केटले टाइम लिँदैन, तलमाथि तलमाथि गरेर चाहिँ अलिकति टाइम बिताइदिने, त्यो पछि बल्ल ठुलो राइजहरूको पोसिबिलिटी चाहिँ आज क्यान्डलहरू देखाएको छ कि भोलि नै एउटा क्विक रिभर्सल टाइपको क्यान्डलहरू बन्छ भने चाहिँ अब सिनेरियो फरक हुन्छ। भोलि पनि के तरिकाको प्यासिभ क्यान्डलहरू बन्छ भने चाहिँ हामी त्यही अघि नै जुन मैले क्राइटेरिया भन्छु सिनेरियोहरू देखाएँ, अलिकति माथितिर गएको जस्तै गर्ने, फेरि पनि अलिकति इन्भ्यालिडेट गर्ने, हाई ब्रेक गर्न, त्यो पछि तल आएर केही टाइम बिताएर माथि जाने जस्तो चाहिँ देखिन्छ है। भोलि पनि डाउन भयो भनेपछि चाहिँ भोलि नै रिभर्स भएपछि बल्ल केही भोलि नै मार्केट यतातिर बढ्ने हो भनेपछि यतातिर राम्रै बढ्ने हो भने चाहिँ भोलि नै रिभर्सल चाहिँ चाहियो हामीलाई है, मार्केटमा भोलि नै चाहियो। र भोलि रिभर्सल हुन सक्दैन भनेपछि चाहिँ मार्केट केही समय फेरि पनि यतातिर हाई ब्रेक गर्न चाहिँ टाइम लगाइदिन्छ भन्ने तरिकाले चाहिँ बुझ्न सकिन्छ। सेक्टर वाइज त के सेक्टर हेर्नु है, सबै नै फल्छ। पोर्टफोलियो आज हेर्न डर लाग्ने होला सबैको, स्टकहरू होल्ड गरिरहेको मान्छेहरूको त है। कतिवटा जिरो देखिन्छ, कतिवटा जिरो देखिन्छ। फाइनेन्स है, फाइनेन्सहरू त्यस्तो रिलेटिभली लोमा नै बसेको हुनाले अब फल चाहिँ फेरि पनि त्यही तरिकाले नै घटिरहेको छ, बट ठिक छ। इन्भेस्ट सबैमा सेम फल हो क्या, सबैमा ग्यापहरू फिल गर्न। आज निफ्राहरू कस्तो राम्रो घट्यो है, डेभलपमेन्ट ब्याङ्क त्यही तरिकाको फल छ। डेभलपमेन्ट ब्याङ्क पनि फेरि 6000को लेभलहरू टेस्ट गर्न देखिन्छ। कमर्सियल ब्याङ्कहरूमा यस्तो फल है, कमर्सियल ब्याङ्कहरूमा सेम तरिकाको फलहरू छ, बट कमर्सियल ब्याङ्कहरूमा चाहिँ यो लेभलहरूबाट फेरि पनि के बाइङहरू आएर इन्भ्यालिडेट आज एक दिनमा धेरै नै पोइन्ट घट्थ्यो कि है। मेन कुरा भनेको एकदमै धेरै पोइन्ट घट्थ्यो, त्यसले अब करेक्सनहरू छिटै आफ्नो जति लिनुपर्ने करेक्सनहरू चाहिँ छिटै फुलफिल गरेर माथितिर जान पनि सक्छ है। सो त्यतातिर पनि पोजिटिभ एकदमै धेरै। आज केही समय ठ्याक्कै 2900 भन्दा अलिकति मात्रै तल क्लोजिङहरू दिएर बस्दिने है, त्यस्तो भइदिएको भए चाहिँ फेरि पनि आउने दिनहरूमा अलिकति लम्बिन्छ कि भन्ने हुन्थ्यो, तर क्विक फल भएको देखेर रिकभरीहरू पनि क्विक हुन्छ कि जस्तो लागिरहेको छ। इनकेस रिकभरी भयो भने चाहिँ क्विक नै हुने हो है यस्तोमा, तर भोलि पनि रेड क्यान्डल बन्छ भने चाहिँ टाइम लिइदिन्छ मार्केटले है, कि भोलि नै रिकभरी अरू भोलि अड्ड्यो भने यस्तो अड्डेको अड्डे हुन्छ केही समय। यतातिर डिमान्डहरू चाहिँ क्रिएट हुने हो है, तर यो यतातिरबाट डिमान्ड यो रेन्जहरूमा फेरि कमर्सियल ब्याङ्कहरूमा चाहिँ डिमान्डहरू क्रिएट हो, सरी यो रेन्जहरूबाट कमर्सियल ब्याङ्कहरूमा डिमान्डहरू क्रिएट हुने नै हो है। डिमान्डहरू क्रिएट भएको बेला चाहिँ यो डिमान्डहरूले अब हाई पुस गर्न सक्छ कि नै भन्ने हो है। मोस्ट प्रोबेबली यसरी फल भएको मार्केटहरूले चाहिँ यहाँ यतातिर गर्ने, फेरि यता डबल बटम टाइपको यहाँ यतातिर हल्का डाइभर्जेन्सहरू क्रिएट गरेर यो तरिकाले जाने चाहिँ नर्मली देखिन्छ है। यसरी फल भएको मार्केटहरू चाहिँ अब हेरौँ, त्यही भएर अब बेच्नु छ भने पनि यो तरिकाको रिभर्सलहरूमा चाहिँ बेच्ने प्लान छ मेरो इन्डेक्स वाइज है। अदर सेक्टर अब तपाईँको स्टकहरूको सिलेक्सनहरू राम्रो छ भने चाहिँ के गर्छ, स्टक वाइज कुरा गरिरहेको छु, इन्डेक्सले चाहिँ अब यही तरिकाको प्याटर्नहरू देखाउन सक्छ है। भोलि पनि केही तरिकाको फलहरू भयो भने चाहिँ, तर तपाईँको स्टक वाइज अलिकति राम्रो स्टक सिलेक्सनहरू छ भने चाहिँ यो जुन फलहरू छ होइन, यो हाई जाँदाखेरि यो हाईलाई स्टकहरूले चाहिँ बिट गरिरहेको हुन्छ, राम्रो स्टकहरूले है। कोही कोही स्टकहरू अलिक विक स्टकहरूले चाहिँ फेरि यसरी यो राइजहरूमा पार्टिसिपेटै गर्दैन, यति मात्रै राइजहरू दिन्छ है। सो अलिकति स्टक वाइज पनि धेरै कुराहरू भरोसै पर्छ है। राम्रो स्टक सिलेक्सनले चाहिँ फेरि लास्ट हाईलाई पनि बिट गरिदिन्छ यहाँ गएर फेरि, अनि नेक्स्ट यो इन्डेक्सले त्यो रिटेसनहरू दिँदाखेरि चाहिँ यो लास्ट हाईलाई नै सपोर्ट मानेर बस्ने, नेक्स्ट यो लिडर टाइपको स्टकहरू क्यारेक्टर चाहिँ यो हुन्छ है, लिडिङ स्टकहरूको क्यारेक्टर। हेरौँ अदर सेक्टर अहिले त सबैभन्दा सेफ स्टक भने सेक्टर भनेको अदर सेक्टरहरू देखिरहेको छ। पैसाहरू पार्क गर्ने है तिनीहरूको लागि, अरू स्टकहरूमा अरू सेक्टरहरूमा अलिकति रिस्क ल्याउन मन नलागिरहेको मान्छेहरूलाई। होटल एन्ड टुरिज्म फल है, मार्केट हाईहरू फेस गरिरहेको बेला। नन लाइफ लाइफ त अब सेम कुरा नै भयो। हाइड्रो पावर मेन कुरा भनेको आज हाइड्रो पावर है, हाइड्रो पावर एउटा क्रिटिकल सेल साइड भ्यालिडेट गरेको छ है। लास्ट हाईहरूलाई टेस्ट ग्याप फिल, यो यतैतिर डिमान्डहरू क्रिएट हुनुपर्छ हाइड्रो पावरको नि। यही जुन रेड क्यान्डल रेन्जहरू छ है, यो रेन्जहरूमा पनि डिमान्डहरू क्रिएट हुनैपर्ने हो, हुनैपर्छ पनि है। र अलिकति आवरलीहरूमा हेर्छौँ भने चाहिँ हामीले यही क्यान्डलहरूमा नै फेरि डिमान्डहरू क्रिएट हुने है। यही जुन यो रेन्जहरू छ यतातिर डिमान्डहरू चाहिँ क्रिएट हुने, यो पुस जाँदाखेरि चाहिँ अब यहाँ जान्छ कि अब यो पुस अब एकदम लो भोल्युमहरू आउँदै होइन, सानो सानो क्यान्डलहरू बनाउँदै पुस हुन्छ भने चाहिँ फेरि यति 4000 लेभलहरूबाट यहाँ आउने हाइट सेक्टरहरू है। अनि यतातिर केही एक्युमुलेसनहरू भएर केही टाइमहरू चाहिँ यो फेजमा टाइम स्पेन्ड गरेर बिताउने हो। अब राम्रो स्ट्रेन्थहरू देख्यो भने चाहिँ अब यतातिर आउने, फेरि यतातिर अब भोलिबाट एकदम भोल्युम डाइल्युट, अनि माथितिर जाँदाखेरि एकदम ठुल्ठुलो क्यान्डलहरू बन्छ, बन्दै ठुल्ठुलो भोल्युममा जाँदै पुस हुन्छ भने चाहिँ बल्ल न्यू हाई ब्रेक गरेर माथितिर हिँड्न चाहिँ सकिन्छ। बट यो है यो तर फेरि कि माथि जान्छ कि तल जान्छ भन्ने सोचिराख्नु भएको होला, बट होइन, यो लेभलबाट रियाक्सनहरू आउँछ भन्न खोजेको है मैले चाहिँ। कि माथि जान्छ कि तल जान्छ त्यो त हामीलाई पनि थाहा छ भन्ने चाहिँ क्वेसनहरू आइरहेको हुन्छ, त्यो देखाउन खोजेको चाहिँ होइन है। योबाट यो लेभलबाट रियाक्सनहरू चाहिँ आउँछ मार्केटहरूमा, त्यसको रियाक्सन चाहिँ कस्तो हुन्छ है, त्यसको रियाक्सनमा स्ट्रेन्थ छ भने चाहिँ हाइब्रिड गरेरै जाने हो। यो लेभलबाट रियाक्सनहरू विक आउँछ भने चाहिँ फेरि अलिकति मार्केटहरूबाट चाहिँ हामीलाई निकाल्छ स्टकले है, त्यो चाहिँ देखाउन खोजेको हो। Life insurance, non life, life safe, micro finance, micro फाइनेन्सहरूमा चाहिँ हो है अलिकति पोजिसनहरू लिउँ कि भन्ने सोच बनाएको। फेरि ग्याप फिल हो विकनेस हुन त आजको दिनमा अब स्ट्रेन्थमा देखिन त अब कुन नै होला र होइन, सबैमा नै एकदमै आइपिओ टप गेनरहरूमा सबै आइपिओ मात्रै छ। हजुर आइपिओहरू सबै सर्किट हानिरहेको छ। आरएसएमएलको त मार्केट क्यापिटलाइजेसन पनि एकदमै बढी हुन लागिसक्यो, एसओएचएलको मार्केट क्यापिटलाइजेसन पनि एकदमै बढी छ। यतिकै आइपिओहरूले सर्किटहरू नहानेको भए त आज मार्केट त अझ 10 पोइन्ट 15 पोइन्ट जति फलहरू हुन्थ्यो होला। यति यो आइपिओहरू मात्रै पनि सर्किट नहानेको अलमोस्ट 10 पोइन्ट जति त अरू सर्किट आज अलमोस्ट 81 पोइन्टको लसमा चल्थ्यो। अनि आइपिओहरूको यति धेरै आइपिओ लिस्टिङ भइरहेको छ, आइपिओ लिस्टिङले पनि मार्केटलाई त अलमोस्ट 40-50 पोइन्टै बढाएको छ। गएको 2-3 महिनाको कुराहरू मात्रै गर्छौँ, यो एसएबिएल आरएसएमएलहरूको जुन लिस्टिङहरू छ त्यो पछिहरू कुरा गर्छौँ भने लगभग 40-50 पोइन्ट त अझ बढी होला। खै मैले ठ्याक्कै क्यालकुलेट त गरेको छैन, बट 40-50 पोइन्टभन्दा बढी चाहिँ इन्डेक्सले नै बढाइसकेको छ क्या यो आइपिओहरूको मार्केट क्यापिटलाइजेसन र वेटेजले नै इन्डेक्सहरूलाई। त्यो कुरा पनि फ्याक्टरमा राख्नुपर्छ अहिले। ल युट्युब सेक्सनतिर चाहिँ जाउँ है। कोहीले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भनेपछि प्लिज सब्सक्राइब है, भिडियो लाइक गर्नुभएको छैन भनेपछि भिडियो लाइक पनि गर्नु, डिस्कर्ड सर्भर जोइन गर्नु। हजुरलाई केही गाह्रो अप्ठ्यारो परेको छ भने चाहिँ यो नम्बरमा टेक्स्ट गर्न सक्नुहुन्छ है। ग्रुप चाहिँ कम्प्लिटली फुल छ र हजुरले केही हेल्पहरू चाहिन्छ भने चाहिँ हाम्रो टिमले फ्रीली नै हजुरलाई हेल्प गर्न कोसिस चाहिँ गर्छ है, हेल्प गर्ने कुराहरूमा। सो नम्बरमा टेक्स्ट गर्न सक्नुहुन्छ, केही अप्ठ्यारो परेको छ भनेपछि कस्टहरू लाग्दैन। एचआरएलले राम्रो रेन्जमा खेलिरहेको छ, घट्न मानेको छैन, डब्लुसी गर्दा हुन्छ, तर क्विक ट्रेड वाइज चाहिँ किनेर के समय राख्छु भन्दाखेरि अफकोर्स हुन्छ। अरू टोपी लगाउन सके आएका छन् सरले सेल बाई गर्ने भिडियो नै भनिदिनु हुन्छ, कुरा बुझ्न नै सजिलो छ। ठिक छ, welcome. तर आज म त्यो गरेको थिएँ है, म आज पनि खास म आफै पनि आज मार्केटहरूमा केही राम्रो राइजहरू चाहिँ आउँछ, राइजहरूमा चाहिँ केही प्रफिट बुकहरू चाहिँ गर्छु भन्ने सोचले बसेको चाहिँ हो है। फर स्योर म आफै पनि गएको दिनहरूबाट यतैतिर किनेको जुन स्टकहरू थियो नि त सबै यतातिर केही किता पनि बेचेको छैन है, हजुर सबैलाई पनि थाहा छ। त्यही किताहरू चाहिँ आज अलिकति पनि राइज 50-60 पोइन्ट 70-80 पोइन्टहरूको अब एकदम होपफुल भएको थियो नि त मार्केट, त्यो राइजहरू आयो भने चाहिँ म पैसाहरू निकाल्दै निकाल्दै जान्छु भन्ने प्लान चाहिँ थियो। इनिसियल फेजदेखि नै ड्रप हुन सुरु गरेँ, अन्त झुक्काएको हो कि झुक्काएको हो कि भन्दा भन्दै भन्दा भन्दै मार्केट एकदमै ठुलो फल भइदियो, केही पनि बेचेन है, एक किता पनि बेचेको छैन आज मैले, सबै नै होल्ड भएको छ। दुईवटा स्टक जस्तो छ लगभग लसमा नै जानु सुरु भइसक्यो, अरू स्टकहरू त लगभग प्रफिटमै छ। एसआई पियानो लिनु जेन्जी स्टकहरू सानो सानो भए पनि, अनि कि पुरानो स्टकहरू यतातिर किनेको स्टकहरू प्रफिटमा छ, यता न्युली ओपन स्टक जुन पोजिसनहरू छ त्यो त एउटा दुइटा त आजको यो फलहरूमा त लसमै गइसक्यो, लस रनिङ हुन सुरु भइसक्यो। मैले भिडियो हेर्न आएकोमा फेरि तपाईँको ग्रुप मेम्बर हो है, ए हस् धन्यवाद। मलाई बुलिस मार्केट कसो छ, कस्ता कस्ता स्टक बढ्छ अनि मान्छेहरूको कसरी रियाक्सन गर्छन् मलाई भनिदिनु होला। अहिलेसम्म बुल मार्केटको एक्सपिरियन्स छैन, त्यसैले लास्ट टाइम 3000 मार्केट पुग्दा पैसा नै कमाउन सकिहालेन, उल्टै लस खायो बियरमा कमाउने मान्छे हुन्छ। यो रिडहरू चाहिँ गर्दै जाउँला है सबै। फेरि म युट्युबमा भिडियोहरू बनाइरहेको छु भनेर सबै नलेज म माथि छ, मसँग छ भन्ने पनि हुँदैन है। म पनि हरेक दिन नयाँ नयाँ कुराहरू सिक्दै सिक्दै नै जाने हो। बुढो हुँदासम्म नै सिकाइरहेको छ मार्केटहरूले त। मार्केटहरू नयाँ जति नयाँ मान्छेहरू आउँदै जान्छ मार्केटहरूको नेचर, मार्केटहरूको क्यारेक्टरहरू त्यति फरक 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 हुँदै जाने हो कि। मार्केटमा जस्ता मान्छेहरू खेलिरहेको छ त्यही अनुसारले मार्केटले आफ्नो रियाक्सनहरू दिन्छ।
सो जहिले सिकिरहनु कन्टिन्युस प्रोसेस हो यो मार्केट एनालिसिस गर्ने। एसएचएलमा के हुन खोजेको भनिदिनु, भोलि नै तलतिरै जान्छ कि के हो? यसो अस्ति बोनसले गर्दा भन्न सक्यो है। अब आजको फलहरू हेऱ्यो भने भोलि नै इनिसियल फेजहरूमा त अफकोर्स नै डाउन हुन्छ नै जस्तो है। इनिसियल फेज अब फर्स्टको आधी घन्टा, फर्स्टको एक घन्टा त अब डाउनै जान देखिन्छ, त्यो पछि अब बायरहरू आउँछ कि नै भन्ने हो कि है। अलिकति रिभर्सलहरू यसरी फल भएको मार्केटहरूमा म नेक्स्ट डे चाहिँ नर्मल्ली रिभर्सल एक्सपेक्ट चाहिँ गरिरहेको हुन्छु है, सानो भए पनि अब ठुलो भए पनि, बट इनिसियल फेजहरू मात्रै घट्छ है। रिभर्सलहरू आए पनि फर्स्टमा अलिकति घटेर पछि लेटर फेजहरूमा चाहिँ बायर्सहरू आउने हो है। अब तर बेच्ने एसएचएल पनि होल्डै छ मेरो त। जिबिएल बाई गरेको गल्ती आजको बाई गल्ती भन्दा पनि केही त्यो चाहिँ भन्नु, अब गल्ती त अब भोलि क्यान्डलले भन्ने हो है, अब गलत त के हो कसरी भन्ने हो र, तर त्यसरी बाई गरिहाल्ने जस्तो क्यान्डलहरू चाहिँ होइन आज है। आज किनेर पछुतो भएछ, त्यस्तो पछुतो पनि मान्न पर्दैन है। अब कस्तो स्टक कुन लेभलमा किन्नुभयो त्यसले पनि फरक पार्छ है। स्टक वाइज स्टप लसहरू चाहिँ फलो गर्ने। केकेएससी बिएनएसले अल टाइम हाई ब्रेक गर्ला है। खै केकेएससी चाहिँ ठिक ठिकै ठाउँहरूमा थियो है, कोही बेला रिकमेन्डेसन आएको छ भने किन्न सकिने ठाउँहरूमा चाहिँ थियो। एचएल लङ टर्म हुन्छ। एनएमआइसी र क्रेस्टको, एनएमआइसी क्रेस्टहरूभन्दा अरू स्टकहरू त्यो पो हुने हो कि बेटर हुने पो हो कि। सन्डे मार्केट हल्ट नै नहोस् अनि ग्याप पनि नबनाओस्, म पनि यही चाहिरहेको थिएँ है। म अस्ति नै भनिरहेको थिएँ, मलाई त्यो ठुलो मार्केटको प्राइसै चाहिएको होइन, मलाई 30-40 पोइन्ट त्यो राम्रो भोल्युमले बढ्दै पुग्छ भनेको थिएँ। बट एउटा अल्टरनेटिभ प्लान चाहिँ मार्केट इनकेस सबैले त्यही सोच्यो मार्केटमा फलोर आउँछ भने पनि कुन एउटा स्टप लस हुन्छ भन्ने कुराहरू गरेको थिएँ। त्यो स्टप लसहरू आज नै हिट भएको छ है मार्केटमा। इन्डेक्सले आज यस्तो है 70 अलमोस्ट 71 पोइन्टको फल, एकदम ह्युज फल हो है यो मार्केट कन्डिसनमा। अनि यो प्रोटेस्टहरू अलिअलि अब आज मार्केट बढेको भए प्रोटेस्टलाई केही छुँदै नछुने हुन्थ्यो है। त्यो भएर आजको इनकेस आज घट्थ्यो, त्यो भएर यो प्रोटेस्टलाई गर्दा नै हो भन्ने नि एउटा बहाना नै भइगयो, एउटा ट्याग चेप्टाउने भयो। बिएचएलको डब्लुसिसी 256 छ, के गर्दा होला अब बिएचएल 256, तर स्टक वाइज चाहिँ सबैमा स्टप लस हिट भएको नै है। बिएचएल पनि अब यतै 203 250 भन्दा तल जाने भने स्टप लस हिट हुने नै हो। अच्छा न भोलि क्यान्डल है, भोलि क्यान्डल, भोलि क्यान्डल। एसएचएल 336को बाइङ छ, मेरो पनि 336कै छ है बाइङ एसएचएल। यो जुन यो रिसेन्ट न्यू पोजिसन छ त्यो 336कै छ मेरो एसएचएल, होल्डै छ। एसएचएल कति पुग्यो? 350। ओहो अलिकति महँगो चाहिँ महँगो भयो तपाईँको बाई। दाइ बिएचडिसी र एमकेसिएल दुइटा म त्यस्तो पोटेन्सियलहरू देख्दैन है। लभ रियाको लागि thank you. सोलुलाई आज फालियो एक दुई सर्किट हान्थ्यो कि होइन, ठिक छ आज सेलमा त गुड भन्छु है सोलुको लागि। हाई हेलो, अपी बाई गर्दा हुन्छ, अपी बाई गर्दा हुन्छ है मेरो साइडबाट चाहिँ, म अपी पनि होल्ड गरिरहेको छु मेरो साइडबाट चाहिँ हुन्छ, तर स्टप लस चाहिँ 240 फलो गर्नै पर्छ है अलमोस्ट। यतातिर किन्न छ भने तपाईँले 16 रुपियाँको स्टप लस पर किता, 1000 किता किन्नु छ भने इनकेस मलाई 16,000 घाटा भयो भने चाहिँ म निस्किन्छु भन्ने तरिकाले चाहिँ त्यो माइन्डसेटले चाहिँ किन्न पऱ्यो है। तर बाई गर्न चाहिँ म चाहिँ पोटेन्सियल देख्छु है। मार्केट घट्दाखेरि अलिकति कम कम घटेको जस्तो गर्ने, मार्केट बढ्दाखेरि अलिकति बढी बढिदिने तरिकाको स्टकहरू चाहिँ हो जस्तो लाग्छ। तर रिस्क फ्याक्टरहरूलाई नै अलिकति केयरफुल्ली हेरेर बल्ल लिने। राधी न यो प्राइसहरूमा नखेल्ने पो हो कि भन्छु। लभ रियाको लागि thank you. एसआइपिएनएल होल्ड कि सेल त म होल्ड आज मैले केही स्टकहरू पनि बेचेको छैन है। फेरि एसआइपिएनएल 1840को छ झन् त, तर बेचेको चाहिँ छैन है, आज बेच्न पाइएन भनौँ, फल भएको भइगयो। यसरी लिनियर फलहरूमा यसरी प्यानिक सेलिङहरूमा चाहिँ मलाई नर्मली बेचिरहेको हुँदैन है। र झन् अहिले त झन् पोजिटिभ माहौल नै एक्सपेक्ट गरेर बसिरहेको भएर नि होला, अनि त्यस्तो जेनरल बेचिरहेको हुन्न, बेचेको पनि छैन आज है। एसआइपिएनएल राम्रो अस्ति है, अस्ति बेच्नुपर्ने हो, खास बेच्नुपर्ने रहेछ, तर म अलिकति नबेचौँला नै भनेर बसिरहेको छु है। म चाहिँ एसआइपिएनएल अलिकति न्यू हाईहरूलाई नै टार्गेट गरेर बसिरहेको, let's see है। सर लोकलमा परेको आइपिओ कहिले आउँछ नि भनेर, त्यो ठ्याक्कै यो दिन आउँछ भन्ने चाहिँ हुँदैन, त्यो स्टक वाइज फरक फरक नै हुन्छ। 3000 कटाउन यति गाह्रो, 2 वर्ष हुन लागिसक्यो सर, 3200 कति गाह्रो? 3000 नै गाह्रो हो है, 3000 कट्यो भने त 3200 त्यस्तो गाह्रो होला जस्तो लाग्दैन मलाई। फ्लोमा गर्छ 3200, 3000 माथि प्राइसहरू राम्रोसित खेल्न सुरु गर्यो है भनेपछि 3000 माथि नै सस्टेनहरू गर्न, मार्केट सस्टेन गर्न सुरु गर्यो भने यस्तो 3200 त केही टाइम लाग्दैन जस्तो लाग्छ। एसएचएल 355को बाइक छ सर, कि त थप्ने लोमा बेला थप्ने। बिएससिएल चाहिँ ठिक देख्छु है, म तल यो 80-85 लेभलहरूमा आएको छ भने त फेरि पनि किन्दा हुन्छ भन्छु। साइनमा कस्तो छ? ब्याङ्कहरू सबै ठिक छ। सानबी र एसएचएल सेलिङ टार्गेट 300को बाइङ र सानबीको हजारै राख्ने हो है सानबीको, तर एसएचएल त होल्ड, एसएचएल त म 420 राखेको, तर अलिकति तल आएर जान्छ जस्तै कि। मन्दिपुर एसएपिएनएलको बारे बुझाइदिन न होल्ड कि सेल? म चाहिँ होल्ड गरिरहेको छु है, तर स्टप लस चाहिँ एसएपिएनएलको त्यो 1800 नै, 1800भन्दा तल गएपछि फाल्ने। मन्दिपुरको 920 भन्छु है म चाहिँ। बन्दीपुर चाहिँ आज अलिकति नराम्रो गरेछ है। यो मेरो लागि त 920 नै हो नि त स्टप लस बन्दीपुरमा। पिएसएल 2 इयर्सको लागि बाइङ गर्दा त्यति धेरै अगाडिको कुराहरू चाहिँ म अहिले भन्न सक्दैन है। त्यही डेमा हामीले कसरी थाहा पाउने आजको लो ब्रेक गर्यो भने सेलको लागि? आजको लो ब्रेक गर्यो भने, लो ब्रेक गर्यो भने थाहा पाइहाल्छ नि चार्ट हेरेर। यो बुलको दुई तिनवटा लिडर कुन स्टक? लिडरहरू त कुदिसक्यो नि, सिएसडिसी, एनआरएन, यिनीहरू सबै स्टकहरू लिडरै हो। फाइनेन्सहरू सबै लिडरहरू भइसक्यो, पुलहरूको हाई ब्रेक गरिसक्यो। एचआइडिसिएलको बाई जोन, एचआइडिसिएल यो 265 70 भने एचआइडिसिएलको राम्रो बाई प्राइस नै हो है। जिपिएल के होला? जिपिएल पोजिसनहरू एसएमएचएलको टार्गेट राख्ने 600 नै हो राख्ने। एनएमआइसीको जोखना हेरिदिनु थियो। एनएमआइसीभन्दा अरू स्टकहरूतिर पैसा राख्दा बेटर भन्छु है म। धेरै तपाईँको अलमोस्ट एक महिना जति भयो मैले तपाईँको कमेन्ट पढ्नु लागेको है, हरेक दिन यही कमेन्ट आइरहेको छ र हरेक दिन मेरो एन्सर पनि सेम नै हो। एफएमडिपिएल त होल्ड गर्न सकिन्छ। जिएफएलको नेक्स्ट जिएफएल पनि होल्ड, बिएससिएल पनि होल्ड, एसआइपिएनएलको टार्गेट मेरो त न्यू हाई नै हो है, अलमोस्ट 2200को टार्गेटहरू नै सेट गर्ने हो। एसएबिपिएल र बिएचएल के गर्ने? म एसएबिपिएलमा पनि 1600 ब्रेक नगर्दासम्म म चाहिँ पोजिटिभ छु है एसएबिपिएलमा। एडिबिएल बाई गर्न सकिन्छ। तपाईँ मात्र हो भिडियोमा र ग्रुपमा सेम कुरा हुन्छ। म जापानबाट हेर्दै आएको छु 2 वर्षदेखि, धन्यवाद धेरै धेरै। टिटिएलको टार्गेट कति राख्दा होला? टिटिएलको टार्गेट अलमोस्ट अस्ति 0.6 नै राख्नु हो अहिलेसम्म त है। यो राइजको कस्तो नराम्रो आजमा टिटिएल भन्ने नराम्रो घटेको, यसरी घटेको स्टकहरूमा कसरी पोजिटिभ हुनु भन्ने लाग्छ फेरि। के आज क्यान्डलहरूले त केही एकदम डेलीमा दिने मात्रै हो, डिसाइडिङ क्यान्डल भोलिको। अब भोलि फेरि भोलि पनि यस्तै ठुलो घट्यो भने त झन् बेच्नै सकिन्न है स्टकहरू, पैसाहरू अड्डेको अड्डे हुन्छ, गाह्रो छ। सन्डेको मार्केटमा रेड क्यान्डलले क्लोजिङ दिन्छ, रेड ग्रिन नै हुनु पाएन है रेडको क्लोजिङको त के कुरा गर्ने। एकदम आज रेडै हुने भन्दा पनि अलिकति प्रफिट बुकिङहरू एक्सपेक्ट गरिरहेको है म आफै पनि, बट यसरी एउटा प्यानिक सेलिङै त एक्सपेक्ट गरेको होइन। लभ रियाक्ट लागि thank you, love react लागि thank you, love react लागि thank you, love react लागि thank you Nirmal Ghale. ल आजलाई मलाई भन्नुपर्ने यति नै थियो है। मार्केटहरू त्यस्तो राम्रो चाहिँ देखेको होइन है, सिम्पली भन्नुपर्दा यसरी यति ठुलो फलहरू हुने भनेको त्यस्तो राम्रो होइन। र भोलि क्यान्डलहरू हेरौँ, भोलि क्यान्डलहरूबाट केही होपफुलहरू हौँ है। आजको क्यान्डलले प्यानिक मात्र बनाएको होस्, त्यही नै होप गर्न सकिन्छ। र आजलाई मलाई भन्नुपर्ने यति नै थियो है। सबैलाई ह्याप्पी ट्रेडिङ, बाई।